दर्शकवृन्द, यो ढोरपाटन नगरपालिका 9 मसमा यो उच्च घनत्वको स्याउ बारीमा आएका छौँ। तपाईँले देख्न सक्नुहुनेछ।
नाम चिरन कुमार घरती मगर, ढोरपाटन नगरपालिका 9 नै हो मेरो घर। ढोरपाटन नगरपालिका 9 ढोरपाटनको यो मस भन्ने हो, यो हाम्रो फर्म रहेको।
हजुरको फर्मको नाम?
फर्मको नाम चाहिँ हाम्रो यो उत्तरगङ्गा अर्ग्यानिक एग्रो।
कति रोपनीमा यो स्याउ लगाउनु भएको छ?
हामीहरूले कम्पाउन्डमा स्याउ रोप्ने लक्ष्य चाहिँ हाम्रो 70 रोपनी छ, 70 रोपनीभन्दा माथि छ। अहिले लगाएको चाहिँ हामीले 1320 बिरुवा चाहिँ लगाएको छौँ, 4 जातका स्याउहरू।
हजुर।
त्यो मध्ये चाहिँ हामीले पोहोर असारको 22 गतेभित्रसम्म चाहिँ लगाइसकेको यो इटालीबाट ल्याएको स्याउ 500 बिरुवा मरेको छ।
कुन कुन स्याउ भन्नुहुन्छ?
यसमा हामीहरूको गोल्डेन अनि गाला, फुजी अनि रेड।
उच्च घनत्वको।
हजुर, उच्च घनत्वको स्याउ। हजुर।
हजुर, कति लगानीमा गर्नुभएछ नि?
यसमा हाम्रो सबै कम्पाउन्डहरू यिनी सबै गरेर गर्दाखेरि हामीहरूको 25 देखि 30 लाख चाहिँ हाम्रो लगानी भयो।
सिँचाइ कसरी गर्नुभएको छ?
सिँचाइ चाहिँ हामीले अहिलेलाई चाहिँ यो माथि यो सिँचाइको मुहानदेखि ड्याम बनाएर पाइपबाट लगाइरहेका छौँ।
यो कति मिटर उचाइमा हाइटमा छ सर यसले?
यो समुद्री सतहदेखि 2824 हाइटमा छ यो।
हजुर।
बिरुवाहरूको लागि चाहिँ हामीलाई 75% अनुदान थियो कृषि ज्ञान केन्द्रदेखि, अनि 25% चाहिँ हाम्रो चाहिँ त्यसमा लगानी थियो बिरुवामा। अनि यो जुन यो हामीले लगाएको सपोर्ट यो तार अनि यो फलामहरूमा चाहिँ 50%, आधा चाहिँ कृषि ज्ञान केन्द्रले, आधा चाहिँ हाम्रो यो फर्मको चाहिँ साझेदारी थियो। अनि यो बाहिरको तारबारहरू चाहिँ यो फर्मकै थियो।
ए, प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट भयो।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट यसको चाक्लाबन्दी गरेर अरू यो फर्मभन्दा बाहिरतिर चाहिँ गरेको छ। जस्तो त्यहाँहरू पनि स्याउ लगाउने अनि त्यहाँनिर आधुनिक हिसाबले चाहिँ खेती गर्ने भनेर त्यहाँको मिनी टिलर, यो पावर टिलरहरू चाहिँ लिने चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट पनि भएको छ।
सञ्चालक हजुर मात्र कि अर्को अरू नि?
यो फर्ममा चाहिँ हामीहरू 6 जनाको छ।
6 जना हुनुहुन्छ ए।
6 जना छौँ हजुर।
नमस्कार, म राजेश्वर सिलवाल, कृषि ज्ञान केन्द्र बागलुङको प्रमुख। विशेष गरी हामीले यो ढोरपाटनको वडा नम्बर 9 मसा भन्ने ठाउँमा यहाँका कृषकहरूले चाहिँ विशेष गरी यो उच्च प्रविधिमा आधारित, उच्च घनत्व प्रविधिमा आधारित स्याउको खेतीको सुरुवात गर्नुभएको छ। गत वर्षबाट यो सुरुवात गर्नुभएको हो र यसमा चाहिँ कृषि ज्ञान केन्द्रले चाहिँ यो प्रविधि ढोरपाटनमा हुन्छ कि हुँदैन भनेर सानो स्केलमा, अहिले हामी ठुलो स्केलमा गएको छैनौँ, सानो स्केलमा चाहिँ यो परीक्षणको रूपमा पनि छ। र विशेष गरी यो चाहिँ उच्च घनत्व प्रविधिमा आधारित स्याउ खेती हो। विशेष गरी नेपालमा चाहिँ यो मनाङ र मुस्ताङ जिल्ला लगायतका अन्य जिल्लाहरूबाट फैलिँदै गइरहेको अवस्था हो र बागलुङ जिल्लामा पनि यो हुन्छ कि हुँदैन भनेर परीक्षण गरेका छौँ। र यहाँका अगुवा कृषक दाजुभाइहरूले चाहिँ यो सुरुवात गर्नुभएको छ र यसमा कृषि ज्ञान केन्द्र बागलुङले विशेष गरी यो बिरुवामा 50% अनुदान लगायत यसलाई हामी ट्रेलिसिङ भन्छौँ, यसलाई सपोर्ट सिस्टमको लागि चाहिँ पनि 50% अनुदान, सिँचाइ व्यवस्थापनको लागि पनि अनुदान छ। त्यसै गरी अन्य प्राङ्गारिक मलहरू पनि अनुदानमा किसानहरूलाई दिएर यो सुरुवात गर्नुभएको हो। र आगामी दिनमा चाहिँ मैले यहाँ देखेको यहाँको फिल्ड अनुगमन गर्दा अझै पनि यसको व्यवस्थापन पक्ष चाहिँ अझै कमजोर देखिरहेको छु मैले। यसको बारेमा किसानहरूलाई सिकाउन पर्ने अवस्था छ। विशेष गरी यहाँको गोडमेल एउटा वार्षिक रूपमा चाहिँ के के गर्ने त यो हाई डेन्सिटी स्याउलाई भन्ने किसिमको एउटा प्रोटोकल अनुसार चाहिँ गर्नुपर्ने कुराहरू अझै पनि कमी छ। तथापि बागलुङमा पनि स्याउ हुँदो रहेछ भन्ने कुरा, पोहोर रोपेको बिरुवा अहिले नै फलेको छ, 1-2 किलो 2-3 किलो प्रति बोट हुँदो रहेछ भन्ने चाहिँ हामीलाई अनुभूति भएको छ। त्यस कारणले चाहिँ अब बिस्तारै चाहिँ यो स्याउलाई पनि यहाँ गर्न सकिन्छ भन्ने किसिमको चाहिँ हामीले चाहिँ अनुभूति प्राप्त गरेका छौँ।